नमस्कार सम्पूर्णमा। आज मैले एकदम खुसीको खबर लिएर आएको छु हजुरहरूमाझ। राष्ट्रिय वाणिज्य बैंकले भ्याकेन्सी ओपन गरिसकेको छ, सो सम्बन्धी जानकारी लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकले खुल्ला प्रतियोगितात्मकद्वारा लिने परीक्षाको विज्ञापन लिएर आएको छु। जम्मा 836वटा कोटा छ सबै तह गरेर भने यसमा कसरी आवेदन दिने, फर्म कसरी भर्ने अनलाइनबाट, त्यो पनि भिडियो म अर्को भिडियो लिएर आउनेछु, त्यो पनि हेर्नुहोला। साथै अर्को भनेको चाहिँ यसपालि राष्ट्रिय वाणिज्य बैंकले चाहिँ सिलेबस चेन्ज गरेको छ, जसमा प्री टेस्ट पनि थपेको छ र अन्य सिलेबसहरू पनि चेन्ज गरेको छ, जुन चाहिँ अर्को भिडियो मैले ल्याइसकेको छु, त्यो भिडियो हेर्नुहोला। थप जानकारीको लागि अन्य भिडियो हेर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुल्ला विज्ञापन अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना। यो चाहिँ मिति 2078 7 महिना 14 गते प्रकाशन गरेको हो। यस बैंकको रिक्त रहेको पद विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमतिअनुसार खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकबाट मिति 2078 7 महिना 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकिएको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरी सो साथमा आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेका संस्थामा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। रित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएका अनलाइन दरखास्त उप कुनै कारवाही हुने छैन। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा बैंक वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको, नेपाल राष्ट्र बैंकले जारी गरेको नियमन तथा निर्देशनअनुसार बैंक वित्तीय संस्थाको कुनै पदमा नियुक्त हुन अयोग्य हुने भनी तोकिएको व्यक्ति, बैंक तथा वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेरको हद नआएको व्यक्ति, मानसिक सन्तुलन ठिक नभएको र यसअघि लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरी उम्मेदवारी हुन बन्देज लगाइएको अवधि पुरा नभएका उम्मेदवारहरूको दरखास्त उप कुनै कारवाही हुने छैन। झुट्टा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ। परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गरिएका माध्यम आरबिबी मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती वा नमस्ते पे वा तोकिएको अन्य भुक्तानीको साधनबाट बुझाउनु पर्नेछ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ। अब कुरा गरौँ कुन पदमा कति जना चाहिँ खुलेको छ भन्ने बारेमा, कुन प्रदेशबाट खुलेको छ भन्ने पनि यसमा जानकारी गराउँदैछु म। विज्ञापन नम्बर, कार्यालय, तह, पद, सेवा समूह र आवश्यक पद सङ्ख्या। सिरियल नम्बर र विज्ञापन नम्बर हेर्नुहोला आफैले है, यहाँ मैले प्रष्ट रूपले खिचेर हालिदिएको छु। अनि कार्यालयहरू पनि केन्द्रीय कार्यालय सो अन्तर्राष्ट्रिय तह 9मा वरिष्ठ प्रबन्धक प्रशासनमा 2 जना खुलेको छ, खुल्ला 1 महिला 1। तह 8मा भनेको प्रबन्धक प्रशासन 6 जना खुल्ला, 6 जना जम्मा पद, 3 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी खुलेको छ। 7मा उपप्रबन्धकमा 18 जना जम्मा, 10 जना खुल्ला, 3 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित। त्यस्तै 7मा उपप्रबन्धक लेखामा 1 जना जम्मा खुलेको छ, जो चाहिँ जम्मा खुल्ला छ। अर्को भनेको तह 6 को लागि प्रदेश नम्बर 1 र सो अन्तर्गत कार्यालयमा 43 जना जम्मा खुलेको छ, जसमा 24 जना खुल्ला, 6 जना महिला, 5 जना आदिवासी जनजाति, 4 जना मधेसी, 2 जना दलित, 1 जना अपाङ्ग र 1 जना पिछाडिएको क्षेत्रबाट। प्रदेश नम्बर 2 को चाहिँ भनेको 28 जना खुलेको छ जम्मा, 15 जना खुल्ला, 4 जना महिला, 3 जना आदिवासी जनजाति, 3 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग, 1 जना पिछाडिएको क्षेत्रबाट। त्यस्तै बागमती प्रदेशबाट 35 जना जम्मा खुलेको छ, 19 जना खुल्ला, 5 जना महिला, 4 जना आदिवासी जनजाति, 4 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग, 1 जना पिछडिएको क्षेत्रबाट छ। त्यस्तै गण्डकी प्रदेशमा 26 जना खुलेको छ, 14 जना खुल्ला, 4 जना आज, 4 जना महिला, 3 जना आज, 3 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग खुलेको छ। त्यस्तै लुम्बिनी प्रदेशबाट 30 जना, 17 जना खुल्ला, 4 जना भनेको महिला, 3 जना आदिवासी जनजाति, 3 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग, 1 जना पिछडिएको क्षेत्रबाट। कर्णाली प्रदेशमा जम्मा 18 जना खुलेको छ, जसमा 10 जना खुल्लामा छ, 3 जना महिला, 2 जना भनेको आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित खुलेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशबाट 20 जना खुलेको छ जम्मा, जसमा 11 जना खुल्ला, 3 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग खुलेको छ। त्यस्तै तह 6मा सहायक प्रबन्धक कानुन अन्तर्गत खुलेको छ। कानुन अन्तर्गत चाहिँ जम्मा 6 जना खुलेको छ, जसमा 3 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी खुलेको छ। त्यस्तै अर्को फेरि तह 6कै लागि सहायक प्रबन्धक सूचना प्रविधिको निम्ति खुलेको छ। प्रदेश नम्बर 1मा 3 जना जम्मा 3 जनामा 2 जना खुल्ला, 1 जना चाहिँ दलित रहेको छ। प्रदेश नम्बर 2मा 2 जना खुलेको छ, 1 जना खुल्ला, 1 जना आदिवासी जनजाति, मधेसी चाहिँ रहेछ है, आदिवासी जनजाति होइन। अर्को बागमती प्रदेशमा 2 जना जम्मा खुलेको छ, त्यसमा चाहिँ 1 जना खुल्ला, 1 जना महिला। गण्डकी प्रदेशमा 2 जना खुलेको छ, 1 जना खुल्ला, 1 जना आदिवासी जनजाति। लुम्बिनी प्रदेशमा 3 जना खुलेको छ, जसमा 2 जना खुल्ला, 1 जना महिला। कर्णाली प्रदेशमा 1 जना खुलेको छ, खुल्लाबाट मात्रै। सुदूरपश्चिममा 2 जना खुलेको छ, 1 जना खुल्ला, 1 जना आदिवासी जनजाति। त्यस्तै अर्को भनेको तह 6 अन्तर्गत सहायक प्रबन्धक नगदमा चाहिँ प्रदेश नम्बर 1बाट 3 जना खुलेको छ, 3 जनामा 2 जना खुल्ला, 1 जना आदिवासी जनजाति। प्रदेश नम्बर 2मा भनेको 3 जना खुलेको छ, 2 जना खुल्ला, 1 जना मधेसी। प्रदेश 3 अथवा गण्डकी प्रदेशमा जम्मा 2 जना खुलेको रहेछ, जसमा 1 जना खुल्ला, 1 जना महिला। लुम्बिनी प्रदेशमा 4 जना खुलेको छ, जसमा 1 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी, 1 जना मधेसी। कर्णाली प्रदेशमा भनेको 1 जना खुलेको छ खुल्लाबाट। सुदूरपश्चिम अन्तर्गत चाहिँ 2 जना खुलेको छ, 1 जना खुल्लामा, 1 जना दलितबाट। त्यस्तै अब वरिष्ठ सहायक प्रशासनतर्फ प्रदेश नम्बर 1बाट 39 जना, जम्मा 39 जना खुलेको छ, जसमा 21 जना खुल्ला, 6 जना चाहिँ महिला, 5 जना आदिवासी जनजाति, 4 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग, 1 जना पिछडिएको क्षेत्रबाट खुलेको छ। प्रदेश नम्बर 2मा 25 जना खुलेको छ, जसमा 14 जना चाहिँ खुल्लाबाट छ, 4 जना चाहिँ महिला, 3 जना भनेको आदिवासी जनजाति, 2 जना भनेको मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग। त्यस्तै बागमती प्रदेशमा 34 जना खुलेको छ, 34 जनामा 19 जना चाहिँ खुल्ला, 5 जना महिला, 4 जना आदिवासी जनजाति, 3 जना भनेको मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग र 1 जना पिछडिएको क्षेत्र। त्यस्तै गण्डकी प्रदेशमा 22, महिला 12, 3 जना भनेको खुल्ला चाहिँ 12, 3 जना महिला, 1 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग। त्यस्तै लुम्बिनी प्रदेशमा 26 जना खुलेको छ, 14 जना खुल्ला, 4 जना महिला, 3 जना आदिवासी जनजाति, 3 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग। कर्णाली प्रदेशमा खुलेको छ 16 जना, 16 जनामा 9 जना भनेको खुल्ला, 2 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित। सुदूरपश्चिममा 17 जना खुलेको छ, 17 जनामा 9 जना चाहिँ खुल्ला, 3 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित। त्यस्तै अर्को वरिष्ठ सहायक तह 5 को नगदतर्फ पनि खुलेको छ। नगदतर्फ प्रदेश नम्बर 1 मा 7 जना खुलेको छ, 7 जनामा 4 जना खुल्ला, 1 जना महिला, आदिवासी जनजातिमा छैन, मधेसीमा 1 जना र दलितमा 1 जना छ। प्रदेश नम्बर 2 मा 5 जना खुलेको छ, जसमा 3 जना खुल्ला, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना। बागमती प्रदेशमा 5 जना खुलेको, 5 जनामा 3 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति। गण्डकी प्रदेशमा 4 जना खुलेको, 4 जना 2 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति। लुम्बिनी प्रदेशमा 5 जना खुलेको, 5 जनामा 3 जना खुल्ला, 1 जना चाहिँ आदिवासी जनजाति, 1 जना चाहिँ अपाङ्ग खुलेको रहेछ। अनि कर्णाली प्रदेश र सो अन्तर्गत कार्यालयमा 3 जना खुल्ला खुलेको, जम्मा 3 जना खुलेको, जसमा 2 जना खुल्ला, 1 जना पिछाडिको क्षेत्रबाट। सुदूरपश्चिम प्रदेशको सो अन्तर्गत कार्यालयमा चाहिँ 3 जना खुलेको छ, जसमा 2 जना खुल्ला, 1 जना महिला।
वरिष्ठ सहायक कानुन तह 5 अन्तर्गत फेरि खुलेको छ अर्को। प्रदेश नम्बर 1 र सो अन्तर्गत कार्यालयहरूमा एकजना खुलेको छ, एकजना खुलेबाट दिनुपर्ने। 2 मा पनि एकजना खुलेको खुलेबाट। बागमती प्रदेशमा 4 जना खुलेको, जसमा खुल्ला 1, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 छ। गण्डकी प्रदेशमा एकजना खुल्ला खुलेको छ। लुम्बिनी प्रदेशमा एकजना खुल्ला, कर्णाली प्रदेशमा एकजना खुल्ला, सुदूरपश्चिममा एकजना खुल्ला। अर्को छ वरिष्ठ सहायक सूचना प्रविधि तह 5 हो यो चाहिँ। यो पनि प्रदेश नम्बर 1 र सो अन्तर्गत कार्यालयहरूमा 11 जना खुलेको छ। 11 जनामा 6 जना खुल्ला, एकजना महिला, एकजना आदिवासी जनजाति, एकजना मधेसी, एकजना दलित, एकजना अपाङ्ग। प्रदेश नम्बर 2 को कार्यालयमा चाहिँ 7 जना जम्मा खुलेको, 4 जना खुल्ला, एकजना महिला, एकजना आदिवासी जनजाति, एकजना मधेसी। बागमती प्रदेशमा चाहिँ 4 जना खुलेको, जसमा 2 जना चाहिँ खुल्ला, एकजना महिला, एकजना आदिवासी जनजाति। गण्डकी प्रदेशमा 6 जना खुलेको, 6मा 3 जना खुल्ला, 1 महिला, आदिवासी जनजाति 1, मधेसी 1। लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा 8 जना खुलेको, 4 जना खुल्ला, एकजना चाहिँ महिला, एकजना आदिवासी जनजाति, एकजना मधेसी, एकजना दलित। कर्णाली प्रदेश अन्तर्गतका कार्यालयहरू 3 जना खुलेको, जसमा 2 जना चाहिँ खुल्ला, एकजना चाहिँ महिलामा। सुदूरपश्चिममा 5 जना खुलेको, 5 जनामा 3 जना खुल्ला, एकजना महिला, एकजना पिछडिएको क्षेत्रबाट। त्यस्तै छ अर्को तह 4 सहायक प्रशासनमा, यो चाहिँ प्रदेश नम्बर 1मा, योभन्दा अगाडि पनि प्रदेश नम्बर 1 को चाहिँ रिजल्ट क्यान्सल भएको थियो, त्यो भएकाले चाहिँ यसपालि प्रदेश नम्बर 1 मा चाहिँ अलिक थुप्रैजना खुलाएको छ। जम्मा 90 जना खुलेको छ, जसमा 50 जना खुल्ला, 13 जना महिला, 11 जना आदिवासी जनजाति, 9 जना मधेसी, 3 जना दलित, 2 जना अपाङ्ग, 2 जना पिछडिएको क्षेत्र छ। प्रदेश नम्बर 2 मा 27 जना छ, 27मा 15 जना खुल्ला, 4 जना महिला, 3 जना आदिवासी, 3 जना मधेसी, 1 दलित, 1 अपाङ्ग। 3 मा अथवा बागमती प्रदेशमा 30 जना खुलेको छ, 17 जना खुल्ला, 4 महिला, 3 आज, 3 मधेसी, 1 दलित, 1 अपाङ्ग, 1 पछि। त्यस्तै गण्डकी प्रदेशमा 24 जना खुलेको छ, त्यसमा 13 जना खुल्ला, 4 जना महिला, 3 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग। लुम्बिनी प्रदेशमा 30 जना खुलेको, 30मा 17 जना खुल्ला, 4 जना महिला, 3 जना आज, 3 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग, 1 जना पिछडिएको क्षेत्र। त्यस्तै कर्णाली प्रदेशमा 22 जना खुलो, 22मा 12 जना खुल्ला, 3 महिला, 3 आदिवासी जनजाति, 2 मधेसी, 1 दलित, 1 अपाङ्ग। सुदूरपश्चिममा जम्मा 22 जना खुलो, 22मा 12 जना खुल्ला, 3 महिला, 3 आज, 2 मधेसी, 1 दलित, 1 अपाङ्ग। प्रदेश नम्बर 1 सहायक नगदमा पनि खुलेको छ, यो तह 4 नै हो, प्रशासन नगद हो यो चाहिँ सहायकको। यो चाहिँ प्रदेश नम्बर 1 मा 14 जना खुलेको छ, 14मा 8 जना खुल्ला, 2 जना महिला, 2 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलित। प्रदेश नम्बर 2 को कार्यालयमा चाहिँ अन्तर्गतको कार्यालयहरूमा चाहिँ 9 जना जम्मा खुलेको छ, जसमा 5 जना खुल्ला, 1 जना महिला, 1 जना आज, 1 जना मधेसी, 1 जना दलित। बागमती प्रदेशमा जम्मा 10 जना खुलो, जसमा 6 जना खुल्ला, एकजना चाहिँ महिला, एकजना आज, एकजना मधेसी, एकजना दलित। गण्डकी प्रदेश अन्तर्गत चाहिँ 8 जना खुल्लो, 8 जनामा 4 जना खुल्ला, 1 जना महिला, एकजना आदिवासी जनजाति, एकजना मधेसी, एकजना दलित। लुम्बिनीमा 10 जना खुलेको छ, 10 जनामा 6 जना खुल्ला, एकजना महिला, एकजना आदिवासी जनजाति, एकजना मधेसी र एकजना दलित। त्यस्तै कर्णाली प्रदेशमा 6 जना खुलेको छ, 6 जनामा 3 जना खुल्ला, एकजना महिला, एकजना आदिवासी जनजाति, एकजना मधेसी। सुदूरपश्चिम अन्तर्गत चाहिँ 6 जना खुलेको छ, 6 जनामा 3 जना खुल्ला, एकजना महिला, एकजना आदिवासी, एकजना मधेसी छ। जम्मा भनेको चाहिँ कोटा जम्मा खुलेको भनेको चाहिँ 836 जना खुलेको छ। सबै पद गरेर 836 जना चाहिँ ओपन कम्पिटिसनमा खुलेको छ। यो ठुलो सङ्ख्या हो, 836 जना भनेको। राम्रो मेहनत गर्नुहोस्, जागिर हुन्छ। र अब यसको चाहिँ अरू कुराहरू पनि थप छ, जसमा चाहिँ सेवाको किसिम भनेको स्थायी हो, स्थायी नियुक्ति हुन्छ। यो चाहिँ यो पूर्ण सरकारी स्वामित्वको ब्याङ्क पनि हो, राष्ट्रिय वाणिज्य ब्याङ्क। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ अब वरिष्ठ प्रबन्धकका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन तथा मानविकी संकाय मूल विषय अर्थशास्त्रले प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्ष अनुभव भएको हुनुपर्छ। प्रबन्धक पदका लागि भनेको मान्यता शैक्षिक संस्थाबाट व्यवस्थापन, वाणिज्य, जनप्रशासन, मानविक सङ्ख्या मूल विषयली अर्थशास्त्रली प्रथम श्रेणीमा स्नातक उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा तहमा कम्तीमा 6 वर्षको अनुभव चाहिन्छ। उपप्रबन्धक पदका लागि भनेको मान्यता शैक्षिक प्राप्त शैक्षिक संस्थाबाट व्यवस्थापन, वाणिज्य, जनप्रशासन, मानविक मूल विषय अर्थशास्त्रले प्रथम श्रेणीमा स्नातक हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकतम अधिकृत तहमा कम्तीमा पनि 5 वर्ष अनुभव भएको हुनुपर्छ। उपप्रबन्धक लेखामा मान्यता प्राप्त शैक्षिक संस्थाबाट चार्टर एकाउन्टेन्सी उपाधि हासिल गरेको। सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगदमा पदका लागि मान्यता संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्रले स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ। सहायक प्रबन्धक कानुनमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकाय मार्फत स्नातकोत्तर उपाधि हासिल गरेको। सहायक प्रबन्धक सूचना प्रविधि मान्यता प्राप्त शैक्षिक शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको। वरिष्ठ सहायक तथा कनिष्ठ सहायक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी तथा अर्थशास्त्र मूल विषयले स्नातक उपाधि हासिल गरेको। वरिष्ठ सहायक भनेको कानुन प्रविधिमा सूचना प्रविधिमा चाहिँ पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर र कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको। वरिष्ठ सहायक कानुनमा पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको। सहायक तथा सहायक नगदमा चाहिँ पदका लागि चाहिँ 10+2 वा सो सरहको योग्यता हासिल गरेको हुनुपर्नेछ। दरखास्तको आधार समावेशी समूहका लागि छुट्टै पदका लागि अनलाइन दरखास्त दिने उम्मेदवारले दिएका आधारमा दरखास्त दिनुपर्नेछ। आदिवासी जनजातिका हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जनजाति एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। राष्ट्रिय वाणिज्य बैंक अर्को खमा भनेको चाहिँ मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाश गरी तोकेको बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचना भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र थर भनी प्रमाणित गरी दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। अपाङ्गको हकमा स्वीकृत चिकित्साको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाका स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास गरी भएको भनी प्रमाणित गरेको प्रमाणपत्र दरखास्तका साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। तलब तथा अन्य सुविधाहरू बैङ्कको प्रचलित नियमअनुसार हुनेछ। उम्मेदवारको उमेर भनेको अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 78 8 महिना 5 गतेसम्ममा तह 7, 8, 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 5 र 4 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 4, 5, 6 मा महिला तथा अपाङ्गता भएका व्यक्तिका हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्ने। बैङ्कमा कार्यरत स्थायी कर्मचारी उपरोक्त अनुसार उमेर हद लाग्ने छैन। उम्मेदवारहरूको छनौट विधि तह 5, 6, 7 र 8 का लागि लिखित तथा अन्तर्वार्ता, तह 9 का लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता, तह 4 का लागि प्रथम चरणमा पूर्वयोग्यता परीक्षा लिइनेछ र सो परीक्षा उत्तीर्ण भई उत्तीर्ण हुने उम्मेदवारहरू मात्र द्वितीय चरणका लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरू मात्र तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन। 8 नम्बर भनेको अन्य सेवा शर्त। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2070 छैटौँ संशोधन बमोजिम परीक्षा काल अवधि भनेको महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीका लागि 1 वर्ष। पदस्थापन उपरोक्त विषयमा उपरोक्त विज्ञापन अनुसार तह 6 सहायक प्रबन्धक कानुन तह 7, 8, 9 मा नियुक्त हुने कर्मचारीहरूलाई केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय, शाखा कार्यालय काम गर्ने गरी पदस्थापन गरिन्छ। तह 6 को सहायक प्रबन्धक, सहायक प्रबन्धक नगद, सहायक प्रबन्धक सूचना प्रविधि पदमा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश वा अन्य अन्तर्गत शाखा कार्यालयमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 5 वर्ष तथा तह 4 र 5 मा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश वा सो अन्तर्गत शाखा कार्यालय बागमती प्रदेशको हकमा उपत्यका बाहिरमा कम्तीमा 7 वर्ष कामकाज गर्ने गरी पदस्थापन गरिनेछ। अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य बैङ्कको वेबसाइट requirement.com.rbb.com.np मा गई त्यहाँ राखिएको निर्देशनअनुसार भर्न सकिनेछ। परीक्षा दस्तुर भनेको 6, 7, 8, 9 को लागि खुल्ला समूहको लागि 700, प्रत्येक थप समावेशीको लागि 200, कुनै एक समावेशी समूहको लागि मात्र भरे 700 तथा एकभन्दा बढी समावेशी समूह भरेमा प्रत्येक समूहमा समावेशी समूहका लागि थप 200, तह 4 र 5 मा खुल्लाका लागि 500 र प्रत्येक थप समावेशी समूहका लागि 100, कुनै एक समावेशी समूहमा मात्र भरे 500 तथा एकभन्दा बढी समावेशी समूह भरेमा प्रत्येक थप समावेशी समूहमा 100। अनलाइन दरखास्त फारम भर्ने मिति। अनलाइन दरखास्त फारम सुरु हुने मिति 2078 7 महिना 15 गते कार्तिक 15 गतेले 21 दिन अर्थात् मिति 2078 8 महिना 5 गतेभित्र दोबर दस्तुर तिरी थप 7 दिन अर्थात् 78 8 महिना 12 गतेसम्म। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण तथा आवश्यक भएमा अनुभव र तालिमको विवरण भरे पश्चात शुल्क भुक्तानी ट्याबमा गई उपलब्ध माध्यम आरबिआई मोबाइल ब्याङ्किङ, ई सेवा, खल्ती वा नमस्ते पे वा तोकिएको अन्य मध्ये आफूलाई बुझाउने चाहेको माध्यमबाट क्लिक गरी दरखास्त दस्तुर बुझाउनु पर्नेछ। यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेदवारले हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात फर्म हेज बिन सबमिटेड परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ्ड भरिएको फर्म स्वीकृत भएपछि हेज बिन एप्रुभ भरिएको फारम चेकिङ गर्दा केही विवरण भर्न छुट भए वा कागजात अपलोड गर्न छुट भएको भए हेज बिन रिजेक्टेड गरिनेछ। यसरी रिजेक्टेड भएका फारम छुट विवरण भर्न तथा अपलोड गर्न छुट भएको कागजात अपलोड गर्न सकिनेछ। फारम अस्वीकृत भएमा हेज बिन क्यान्सल भन्ने एसएमएस फारम भर्दा दिएको मोबाइल नम्बर मार्फत प्राप्त हुनेछ। सो अनुरूप एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ। 15 नम्बर भनेको चाहिँ लिखित परीक्षा सञ्चालन हुने स्थान अधिकृत स्तर 6, 7, 8 र 9 का पदका लागि लोकसेवा आयोगले तोके बमोजिम काठमाडौँ तथा सहायक स्तर 4 र 5 पदका लागि लोकसेवा आयोगका सम्बन्धित कार्यालयबाट तोके बमोजिम सम्बन्धित प्रदेशका स्थानहरूमा परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र सूचना प्रसारित गरी जानकारी गराइन्छ। एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समय हुनेछ। एउटै पदका एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेदवारहरूले कुनै एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुनेछन्। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट www.rbb.com.np को नोटिसभित्र करियर नोटिसमा राखिएको छ। यसको पाठ्यक्रमको बारेमा मैले अर्को भिडियो बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, जसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाली नागरिकले अनलाइन दरखास्त फारम भर्न सक्नेछन्। शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रहरूका सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 2078 8 महिना 5 गतेसम्म जारी भएकोलाई मात्र मान्यता दिनेछ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैङ्कलाई हुनेछ। बैङ्क चाहिँ साह्रै फटा छ। योभन्दा अगाडिल्लो सालको पनि प्रदेश नम्बर 1 को चाहिँ कोलातकुलुत खाइदियो, परीक्षा लियो र क्यान्सल गरिदियो, दरखास्त पनि फिर्ता दिएन। अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर यति यतिमा भनेको मतलब 01 42 52 595, एक्सटेन्सन नम्बर 3549 र 3548मा सम्पर्क गरी बुझ्न सकिन्छ। धन्यवाद। र अन्य जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। अन्य सम्पूर्ण जानकारीहरू लिएर आउनेछौँ।